राजाको पछाडि मान्छे किन लागिरहेका छन्? यो व्यवस्था फालेर फेरि राजतन्त्रै ल्याउनका लागि जनता उद्धत भएका हुन्। यो विषयमा कुराकानी गर्नेछु। हिजो चाहिँ तिनकुनेमा चैत 15 गते चाहिँ तिनकुनेमा राजावादीहरूको, पूर्व राजावादीहरूको प्रदर्शन थियो। त्यहाँ चाहिँ दुईजना मान्छेको मृत्यु भयो भने तपाईँको दशौँ घरहरू चाहिँ तोडफोड भए, एउटा घरलाई जलाइयो, एउटा पार्टी कार्यालय नै जलाइयो होइन। अनि भने मान्छे चाहिँ 10-12 जना घाइते भए, सेना नै सडकमा आयो। यी सबै कुराले के देखाउँछ भने यो व्यवस्थाप्रति मान्छे चाहिँ सन्तुष्ट छैनन्। जो चाहिँ गणतन्त्र भनौँ होइन, गणतन्त्र दिवस भनौँ, हत्यारालाई छोडो, चोरलाई छोडो जेलबाट होइन, अनि यो गणतन्त्र प्रजातन्त्र भनौँ अथवा जे भनौँ, यो व्यवस्थामा चाहिँ तपाईँको आफू मन्त्री बनो, सालो भाइ भतिजालाई सुखी राखो, पैसा त्यहाँबाट खायो, भ्रष्टाचार गरो होइन, जहाँ ओम्नी यति होइन, तपाईँको वाइट बडी अनि बालुवाटार जग्गा काण्ड अनि बुटोल जग्गा काण्ड पनि छ क्यारे होइन, तपाईँको अब काठमाडौँ भएको यो छाला जुत्ता काण्ड होइन, निजी उद्योगहरू के सरकारी उद्योगहरू निजीकरण हुने काण्डहरू, यीबाट जनता आजित भइसकेका छन् होइन। अब भुटानी काण्ड भयो, अर्को क्यान्टोनमेन्ट घोटाला काण्ड भयो होइन, घ्याप्पा घोटाला काण्ड भयो। तपाईँको यस्ता घोटाला काण्डले गर्दाखेरि मान्छे दिगदार भइसक्यो। त्यही भएर मान्छेले अब सयौँ राजाले खानुभन्दा अहिले हेर्नु न, तपाईँको देशैभरि गएर प्रदेश र सङ्घ र लगभग 500-600 चाहिँ संविधान पछाडि चाहिँ संसद बन्ने व्यवस्था छ कि भनेको 500-600 जना उनीहरू आफू तीमध्ये चाहिँ 100 जना त सबैतिर गएर मन्त्री बन्छन् होला है, प्रदेशमा गएर मुख्यमन्त्री, मन्त्री अनि प्रदेश प्रमुखहरू लगभग 100 जना हुन्छन्। तिनीहरूले कति खान्छन् होला, कति लुट्छन् होला, तिनीहरूको व्यवस्था अलि अस्ति पूर्व प्रमुखहरूको संसदहरूको व्यवस्था बढाउँ भनेको थियो। जनता आजित भएर खान नपाएर खाडी गइरहेछन्। अनि मान्छेहरू चाहिँ यहाँ चाहिँ आफ्नो व्यवस्था, यहाँ भएका शासकहरू चाहिँ आफ्नो उसलाई बढाएर आफ्नो लागि चाहिँ सेवा सुविधा बढाउँ भन्ने जनताको काम भुक्नु भएको छैन। एउटा सरकारी कार्यालयमा जानु न कति दुःख हुन्छ काम गर्न, तलदेखि माथिसम्म तपाईँ हिँड्दा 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 थाक्नुहुन्छ। अहिले त्यो स्वास्थ्य बिमाकै कुरा गरौँ, सबैभन्दा अहिले पछि समस्या पऱ्यो, दुध किसानले चाहिँ पैसा तिर्न पाएको छैनन् होइन, दुध किसानले चाहिँ आफ्नो भुक्तानी पाइरहेका छैनन् के, आफ्नो भुक्तानी पाऊँ भनेर दुध किसानहरू आन्दोलन गरिरहेका छन्। अनि मान्छेको अब यहाँ अहिलेको शासकहरूले अस्ति अर्थमन्त्रीले चाहिँ संसदको रोस्टरमै उभिएर भन्नुभयो अब अहिले आर्थिक रूपमा अलिक गाह्रो छ भनेर, गाह्रै छ, कहीँ पनि विकासका आयोजनाहरू बन्दैनन्, जहाँ गयो त्यहीँ भ्रष्टाचार छ, जहाँ गयो त्यहीँ मान्छे चाहिँ के हो के हो भन्ने छ। त्यही भएर मान्छेहरू अब यो व्यवस्थाभन्दा राजा नै ठिक होला कि भनेर पछि लागेका हुन्। राजा पनि पहिले थिए होइन, राजा हुँदाखेरि पनि अब राजा महेन्द्र जस्तो राजा आउनु पऱ्यो कि, अब जनता सेवक होइन कि शासक होइन, सेवक भएर आउनु पऱ्यो। यहाँ मान्छे कोही जन्मिँदैखेरि राजा हुने, चाहिँ मान्छे कोही बिरिएमै राजा हुने अथवा बच्चै चाहिँ राजा भएर जन्मिने, कोही चाहिँ रैदी भएर जन्मिने भन्छ, त्यो तर्क पनि ठिक हो है मान्छेको। धन्यवाद।